हरूको पनि त्यो सल्लाह हुन्छ कि समय समयमा स्वास्थ्य परीक्षण गर्नुपर्छ। त्यस कारणले म जाँदैछु, एउटा कुरो। अब अर्को कुरो, देशको राजनीतिक परिस्थितिको सन्दर्भमा नेपाल त्यति ठुलो देश त होइन, सानो सानै देश छ, तर यहाँ विभिन्न प्रकारका तरङ्गहरू चाहिँ ठुल्ठुलै आइराख्छन्, वेभहरू। चुनाव तपाईँहरू सबैलाई सम्झना होला, प्रदेश सभा प्रतिनिधि सभाको चुनाव भएको थियो, सम्झना होला नि तपाईँहरू, चुनाव भएको थियो। चुनाव जेका लागि हुन्छ त्यो कुरालाई रोकेर राखिया छ। चुनावबाट जनताको अभिमत अनुसार नयाँ सरकार बनाउने प्रयोजनका लागि लोकतन्त्रमा अद्यावधिक निर्वाचनहरू गरिन्छन्। त्यसमाथि हामीले संविधान जारी गर्यौँ, त्यसको कार्यान्वयन ढङ्गले उपयुक्त ढङ्गले गर्दै जानुपर्छ, संविधानलाई सफल बनाउनुपर्छ र संविधानमा कुनै कुराहरू यदि कहीँ समयको परिवर्तित सन्दर्भको आवश्यकता अनुसार देशलाई अगाडि बढाउन, जनतालाई अधिकार सम्पन्न बनाउन वा जनतालाई सुविधा उपलब्ध गराउन पनि कुनै हिसाबले कहीँ आवश्यक परिमार्जन गर्नु पर्यो भने संशोधनको बाटो हुन्छ र त्यो संशोधन गर्नुपर्छ। व्यवहारमा कार्यान्वयन गर्दै गएर त्यसको सकारात्मक व्याख्या गरेर, सकारात्मक व्याख्याका साथ त्यसको कार्यान्वयन गरेर अनि त्यसको कार्यान्वयनको बाटोबाट देश अगाडि बढ्छ, लोकतन्त्र अगाडि बढ्छ र त्यसमा अरू बाटाहरू, विकासका सम्भावनाहरू, स्वच्छताको, सुशासनको सम्भावना पनि बढ्दै जान्छ। सबै ढङ्गले अनेक प्रपञ्चका साथ अत्यन्तै षड्यन्त्रपूर्ण ढङ्गले जनताको अभिमतको अनादर गर्ने, अवमूल्यन गर्ने, लज्जाजनक ढङ्गले सरकार गठनमा विभिन्न प्रकारका बहानाहरू खोजेर राष्ट्रिय सभा र प्रतिनिधि सभामा दुवैतिर महिलाहरूको प्रतिनिधित्व 33% न्यूनतम होस् भन्ने अभिप्रायका साथ संविधानमा जता जे उल्लेख गरिएको छ त्यस कुरालाई प्रतिनिधि सभाको सरकार गठन सम्बन्धी स्वतन्त्र काम जस्ता कुराहरूलाई व्यवधान पार्न खोज्ने।
कस्तो देखियो होला हेर्नु, आँच्यौ गऱ्यो
अहिले सरकार पहिले अध्यादेश रोकियो भनेर भनिराखेको थियो, अध्यादेश जारी भएको धेरै भइसक्यो, तर प्रदेशका केन्द्र जो सरकारको काम हो, प्रदेश प्रमुख सरकारले तोक्ने हो, तर त्यो नगरिकन अझै लम्ब्याउन सकिन्छ कि भनेर बसिरहेको छ।
एडिटै गऱ्यो कि।
निर्वाचन आयोग सुनिन्छ विभिन्न प्रकारका ब्ल्याकमेलिङको शिकार समेत भएको छ भन्ने।